चोरीको चाहिँ एउटा पनि खोजी भएको छैन। मुख्यमन्त्रीले पनि अत्तालिएर मुख जिप्टेर चाहिँ दुई तीनपल्ट के अरे मेरै विभागले पैसा हिनामिना गर्यो भनी पठाउनु भयो। किनभने पर्मिट सिस्टम भनेको चाहिँ सिक्किम पुलिसको पर्मिट सेलले हेर्छ अनि सिक्किम पुलिसको होम डिपार्टमेन्टमा पर्छ। होम डिपार्टमेन्टको मिनिस्टर भनेको मिनिस्टर इन्चार्ज मुख्यमन्त्री स्वयं हुनुहुन्छ। अनि यो काम चाहिँ यदि भिजिलेन्सले गर्न सक्दैन भने हामी ईडीसम्म जान तयार छौँ, हामी सीबीआईसम्म जान तयार छौँ। पर्मिट सेलले मात्रै 27 करोड पैसाको चाहिँ तपाईँको घपला गर्न सक्छ भने सिक्किमभरि कतिवटा विभाग छ, कतिवटा सेल छ, त्यो हरेक विभाग हरेक सेलले चाहिँ आज यहाँनिर वर्षमा हजारौँ करोडको चाहिँ पैसाको हिनामिना गर्दैछ। अनि एक वर्षको आँकडा यस्तो छ भने अब पछिल्लो 7 वर्षको आँकडा कस्तो होला त? हामी आज भिजिलेन्स डिपार्टमेन्ट किन आएका थियौँ भन्दाखेरि जुन चाहिँ 18 तारिक गोले साहबले जुन प्रकारको बयान दिनुभयो, मुख्यमन्त्रीको तौरमा उहाँले 27 करोड जतिको घपला भएको छ भनेर भन्नुहुँदैछ भने यो त एउटा इम्पोर्टेन्ट विषय हो, यो त एकदमै जरुरी विषय हो जसको छानबिन हुनपर्छ भनेर हामी छानबिन गराइदिया जाओस् भनेर अस्ति 19 तारिक अगस्त 2026 को दिन हाम्रा सिटिजन एक्सन पार्टीका प्रवक्ता श्री एल्बर्ट गुरुङले भिजिलेन्स डिपार्टमेन्टमा आएर उहाँले एउटा एफआइआर दिनुभएको थियो है। अनि त्यो एफआइआरमा उहाँले साफ तौरमा लेख्नु भएको छ कि जुन चाहिँ 200 रुपियाँ न्यूनतम के अरे पर्मिट फी दिँदाखेरि पनि 15 लाख टुरिस्टहरू आउँदाखेरि 31 करोड जति पैसा जुन चाहिँ भेला भएको छ, त्यसमा 3 करोड मात्रै यदि के अरे सरकारमा जाँदैछ र 27 करोड जति पैसा चाहिँ घपला हुँदैछ भने है, त्यत्रो पैसाको हिनामिना हुँदैछ भने त्यसको छानबिन हुनुपर्छ भनेर चाहिँ हामीले भनेका थियौँ। अनि त्यो भनाइअनुसार आज हामीले एफआइआर रेजिस्टर भयो कि भएन, काम सुरु भयो कि भएन, सिक्किमे जनताको चोरिएको पैसा खोज्ने काम भयो कि भएन भनेर हामी जानकारी लिन आएका थियौँ। तर जुन प्रकारको हामीले त्यहाँबाट रेस्पोन्स पायौँ, के अरे भिजिलेन्सको एसपी साहबले भन्नुभए अनुसार यो हामीले दिएको एफआइआर रेजिस्टर पनि भएको छैन अरे, अनि यसमाथि छानबिनको त कुरै आएन। आज हामी भिजिलेन्स डिपार्टमेन्टबाट हिँड्दै हिँड्दै अहिले यहाँनिर एसेम्ब्ली, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको पछाडिपट्टि आइपुगेका छौँ। अनि यहाँनिर चाहिँ बस्ने जम्मैजना चाहिँ चोर भयो भने, जम्मैजना चाहिँ बेइमान भयो भने राज्य कसरी अगाडि चल्न सक्छ? अनि यहाँनिर चाहिँ यो चोरीको चाहिँ एउटा पनि खोजी भएको छैन। मुख्यमन्त्रीले पनि अत्तालिएर मुख जिप्टेर चाहिँ दुई तीनपल्ट के अरे मेरै विभागले पैसा हिनामिना गर्यो भनी पठाउनु भयो। किनभने पर्मिट सिस्टम भनेको चाहिँ सिक्किम पुलिसको पर्मिट सेलले हेर्छ अनि सिक्किम पुलिसको होम डिपार्टमेन्टमा पर्छ। होम डिपार्टमेन्टको मिनिस्टर भनेको मिनिस्टर इन्चार्ज मुख्यमन्त्री स्वयं हुनुहुन्छ। अनि उहाँको विभागबाट यसरी हिनामिना भएको छ, उहाँको डिपार्टमेन्टबाट यसरी चोरी भएको छ। अनि यो खुलेआम चोरी बन्द हुनुपर्छ। अनि एउटा विभागको, एउटा पुलिस डिपार्टमेन्टको एउटा पर्मिट सेलले मात्रै 27 करोड पैसाको चाहिँ तपाईँको घपला गर्न सक्छ भने सिक्किमभरि कतिवटा विभाग छ, कतिवटा सेल छ, त्यो हरेक विभाग हरेक सेलले चाहिँ आज यहाँनिर वर्षमा हजारौँ करोडको चाहिँ पैसाको हिनामिना गर्दैछ। पैसा चोरेर चाहिँ अहिले सिक्किमे जनताले चाहिँ जहाँ जाँदाखेरि पनि पैसा तिर्नुपर्ने, भनेको जस्तो रोडमा हिँड्न नपाउनु पर्ने, भनेको जस्तो हेल्थ फेसिलिटिज, एजुकेसन फेसिलिटिज केही पनि छैन। किन भन्दाखेरि चाहिँ जम्मै सरकार मिलेर यो पैसा चोर्ने काम भएको छ। अनि यो काम चाहिँ यदि भिजिलेन्सले गर्न सक्दैन भने हामी ईडीसम्म जान तयार छौँ, हामी सीबीआईसम्म जान तयार छौँ, हामी जन्तर मन्तर गएर देशको अगाडि पनि हामी ध्यान आकर्षण गर्न सक्छौँ, हामी सिक्किम हाइकोर्ट पनि जान तयार छौँ, हामी परेमा सुप्रिम कोर्ट पनि जान तयार छौँ। तर जहाँबाट भए पनि यस किसिमको लिकेज, यस किसिमको करप्सन, यसलाई चाहिँ बन्द हुनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। त्यो जुन चाहिँ उहाँहरूले दिनुभयो त्यो एकदमै गलत उहाँहरूले कम्पेरिजन दिनुभएको छ। राजीव गान्धीको जुन चाहिँ स्टेटमेन्ट थियो त्योसँग मेल किन खाँदैन यहाँ भन्दाखेरि चाहिँ यहाँनिर मुख्यमन्त्री स्वयंले चाहिँ पैसा हिनामिना गर्ने गर्नुहुन्छ, उहाँलाई सेक्रेटरिजहरूले पैसा पुर्याउनु पर्ने हुन्छ, उहाँलाई पर्सेन्टेज चाहिन्छ। अनि त्यति मात्रै नभएर जुन चाहिँ पर्मिट सिस्टम चाहिँ फल्टी थियो अरे, त्यहाँबाट पैसा चोरी भयो अरे, अब नयाँ सिस्टम ल्याउने त ल्याउने, तर पुरानो चाहिँ अब त्यत्तिकै माफ गरिदिनु, जसले चोरे उहाँहरूको चाहिँ अब कसले चोर्यो त्यो पनि सिक्किमे जनतालाई थाहा नहुनु पर्ने, के अरे कति चोर्यो त्यो पनि थाहा नहुनु पर्ने, अनि चोर्नेमाथि कस्तो सजाय हुनुपर्छ त त्यो पनि चाहिँ थाहा नहुनुपर्ने स्थिति चाहिँ अहिलेको वर्तमान सरकारले चाहिँ यहाँनिर सृजना गर्न खोज्दैछ है। ठिकै छ, उहाँहरूले नयाँ सिस्टम ल्याउँदाखेरि हामीले भनेका छौँ नयाँ सिस्टम एआई सिस्टम चाहिँ ल्याउने चाहिँ ल्याउने, तर रोड पनि ठिक नगर्ने, एउटा के अरे हेल्थ फेसिलिटिज पनि टुरिस्टहरूलाई नदिने, अनि उहाँहरूले त वासरुमको फेसिलिटी धरी पाउँदैन। अन्त पहिला चाहिँ त्यो सब ठिक गर्नु पर्यो, अनि मात्रै चाहिँ यस्तो अटोमेसनको कुरा गर्नु पर्यो भनेर सिटिजन एक्सन पार्टीले भन्दैछ भने, तर चोरी त भएको हो नि त, त्यो चोरीको त हिसाब गर्नु पर्यो नि त। अनि चोरीको हिसाब गर्न यति बेसी चाहिँ तपाईँको माने माने गर्दैछ मुख्यमन्त्रीले भनेपछि त त्यो सर्टन पर्सेन्टेज अफ सेयर चाहिँ मुख्यमन्त्री आफैकोमा पुगेको कुरा झसङ्गै भयो होला, मुख जिप्टेर त भनी पठायो। तर अहिले आएर चाहिँ आम सिक्किमे जनताको पैसा खुलेआम खायौँ खाएँ पचाएँ भनेर यसरी हिँड्न चाहिँ मुख्यमन्त्रीले पनि पाउनुहुन्न, सिक्किमको कुनै पनि सरकारको कर्मचारीहरूले पनि पाउँदैन भनेर हामीले यहाँनिर आएका हौँ। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि अहिले चाहिँ उहाँहरूको प्रिलिमिनरी इन्भेस्टिगेसन चल्दैछ अरे। अब यसमा चाहिँ अब हामीले के अरे हामीले भनेका के हो भन्दाखेरि चाहिँ यही इन्भेस्टिगेसन गर्नुहोस् होइन, यही इन्क्वायरी गर्नुहोस् भनेर त हामीले एफआइआर गरेको। अनि यो एफआइआर पनि रेजिस्टर नगरी अन्त यो अफ the record होइन, के अरे तपाईँले कुनै पनि किसिमको इन्क्वायरी गर्नु हुँदैछ भने त त्यो लुप होल्स जहाँबाट चाहिँ एक्सपोजर हुनेवाला छ त्यो एक्सपोजर लुकाउने प्रिपरेसन त होला। तर सिक्किमे जनतालाई हामी जानकारी दिलाउन चाहन्छौँ। अनि सम्पूर्ण भिजिलेन्स साथै सिक्किमका जो जति पनि व्यक्तिहरू जो संलग्न हुनुहुन्छ पैसा चोर्नुमा, जनतालाई नाङ्गो झार बनाएर जनतालाई अलपत्रै पार्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ, आज भिजिलेन्सले हामीलाई अटेरी गर्यो भनेर हामी निराश भएर बस्ने व्यक्तिहरूमध्ये होइन। सिटिजन एक्सन पार्टी हरेक निकायमा जानेछ अनि जनताको समक्ष पनि गएर यो जुन चाहिँ चोरी भएको छ यसलाई चाहिँ उदाङ्गो पारेर मात्रै हामी बिसाउनेछौँ भनेर भन्न चाहन्छौँ। त्यस्तो त केही पनि भन्नु भएन। अनि अब कुनै पनि राजनैतिक दलले आफ्नो जिम्मेवारीलाई निभाउँदै यदि यसरी पैसाको खोजी तलासी गर्नु खोज्छ भने त्यो एउटा स्वागतयोग्य कुरा हो, किनभने हामीले पनि त्यही काम गरिरहेका छौँ। जनताको पैसा यसरी कुनै एकजना व्यक्तिले पेवा पारेर खानु हुँदैन, कुनै एउटा समूहले ब्युरोक्रेट्सहरूले पेवा पारेर खानु हुँदैन भन्ने हाम्रो धारणा हो। अनि यदि अरू दलले अन्य दलहरू पनि आएर अगाडि आउँछ भने हामी त्यसलाई स्वागत नै जनाउँछौँ। अब हामी निष्कर्षमा त आउन सकेनौँ, किन भन्दाखेरि भिजिलेन्स डिपार्टमेन्टका एसपीले हामीलाई त्यस्तो कुनै निष्कर्षजनक वाक्यहरू भन्नु भएन, त्यस्तो कुनै हामीलाई स्टेटमेन्ट दिनु भएन। तर उहाँले त्यति मात्रै भन्नुभयो, अहिले इन्क्वायरी चल्दैछ भन्नुभयो। अनि त्यही इन्क्वायरी चाहिँ अफिसियली गराइदिया जाओस् भनेर त हामीले एफआइआर गरेका हौँ। अनि यो एफआइआरले पनि हामीले त्यही चिज त माग गरेका छौँ। अनि जुन चाहिँ इन्क्वायरी उहाँहरूले गर्नुहुँदैछ त्यो इन्क्वायरीमा पनि जे जे कुराहरू उहाँहरूले खोज्नु हुँदैछ त्यो इन्क्वायरी यो खोजेको कुराहरू चाहिँ हामीले यहाँनिर बताएको छौँ नि। जम्मा 200 रुपियाँ के अरे तपाईँको पर्मिट फी हो, 15.67 के अरे जना टुरिस्टहरू आएको थियो। अनि एक वर्षको आँकडा यस्तो छ भने अब पछिल्लो 7 वर्षको आँकडा कस्तो होला त? पछिल्लो 7 वर्षमा चाहिँ कति चाहिँ घपला भयो होला, कति चाहिँ घोटाला भयो होला? अनि यो जान्ने इच्छै नगर्नु सरकारले, खोज्ने इच्छै नगर्नु सरकारले भन्नुको मतलब चाहिँ सरकार आफैले खाएको हो, मुख जिप्टी पठाएर मात्रै अहिले यहाँनिर आपत परेको हो। टुरिज्म चाहिँ बेच्यो भनेर आम सिक्किमे जनतालाई थाहा भइसकेको छ, खालि उहाँहरूले ढाकछोप गर्न मात्रै असफल भएको हामी बुझ्दछौँ।